भाष्य हो। देशहरूले सरसल्लाह गर्नुहोस् र यसपटक चाहिँ निर्णायक हस्तक्षेप गर्नै पर्छ भनेर घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोस् भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। म 52 सालमा जन्मिँदा प्रधानमन्त्री हुनुभएको व्यक्ति म 2079 को सालमा निर्वाचित भएर उहाँहरूसँगै सिटमा बस्नुपर्ने स्थिति बन्यो र अहिले पनि म दोस्रो पटक यो निर्वाचनमा होमिँदै गर्दा उहाँहरू फेरि म सँगसँगै होमिँदै हुनुहुन्छ। भनेपछि कल्पना गर्नुहोस्, नेपालमा नेतृत्व एउटै नेतृत्व 20औं वर्ष 30औं वर्षसम्म बस्ने भइसकेपछि हामीले नयाँपन कहाँबाट पाउँछौँ? त्यो नयाँपन समाजले चाहिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरि सुरु सुरुमा त खिल्ली उडाइयो, मजाक उडाइयो, यहाँ मध्ये धेरैजनाले पनि अनुभूति गर्नुभयो होला, अब त म योपालि घन्टीमा भोट हाल्छु हो भनेर 79को निर्वाचनमा भन्दै गर्दा यहाँहरूलाई पनि कति खिल्ली उडाइयो होला।
प्रतिनिधि सभा सदस्यका लागि हुन गइरहेको फागुन 21 को चुनावमा सबैभन्दा रोमाञ्चक भिडन्त चितवन 3 मा हुने देखिएको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतम र चितवनकी मेयर रेनु दाहाल बीच क्षेत्र नम्बर 3 बाट चुनावमा प्रतिस्पर्धा गर्ने चर्चासँगै यो सबैभन्दा रोमाञ्चक भिडन्त हुने देखिएको छ। त्यहाँबाट कसले जित्नुपर्छ जस्तो लाग्छ तपाईहरूलाई? राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोबिता गौतम र मेयर रेनु दाहाल दुवै चर्चित अनुहार भए पनि पार्टी फरक भएकै कारण एकजनाले हार्नु पर्दा त्यहाँ हार कसको होला, कसले हार्न उचित होला जस्तो लाग्छ तपाईहरूलाई? आफ्नो विचार व्यक्त गर्नुहोला। त्यसैबीच चितवनका सन्तोष देउजाले भने आपत्ति नै जनाउन खोज्नु भएको जस्तो एउटा फेसबुक स्ट्याटस राख्नु भएको छ र कमेन्ट भने गर्न मिल्दैन। 5 वर्षका लागि जनताबाट निर्वाचित जनप्रतिनिधिले 3.5 वर्षमै राजीनामा दिएर निर्वाचनमा आउनु हुँदैन भन्ने सोबिता गौतमले संसद विघटन पहिले नै सांसद पदबाट राजीनामा किन बुझाउनु भएको रहेछ भनेर प्रश्न गर्नुभएको छ। अनुहार हेरौँ, हामीलाई धेरै भन्न र बोल्न नपारौँ। रेनु दाहालले ऊर्जाशील उमेरको झन्डै 9 वर्ष भरतपुर निर्माणमा खर्चिनु भएको छ। काठमाडौँमा बसेर अन्टसन्ट बोल्नु पर्दैन। चितवन 3 मा चुनाव लड्न सिधै आए हुन्छ, स्वागत छ। सके जितौँला, नसके विकास गरेर जनताको मन जितिँदैन। सामाजिक सञ्जालमा ओठ लोपार्दै फलाकेर चुनाव जितिने रहेछ भनेर सिकौँला। सुझाव: नेपालकै जनप्रिय मेयरसँग भिडाएर रिङ आउट गर्न खोजिएको रणनीति बुझ्न सोबितालाई आग्रह छ। तपाई बिउजिनुस्। तपाईले सोबिता गौतमलाई संसद विघटन पहिले नै सांसद पदबाट राजीनामा किन बुझाउनु भएको रहेछ भनेर गरेको प्रश्नमा
हुन त हामी 2079 सालमा 5 वर्षको लागि कानुन निर्माण गर्छौँ भनेर चुनावमा होमिएर गएका थियौँ। संसदमा हामीले निरन्तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जनताका मुद्दा संसदबाट उठान गरिरह्यौँ। तर देशमा एउटा ठूलो नेपाली जनताले चाहँदा अथवा नचाहँदा एउटा किसिमको घटना परिघटना हामीले देख्नु पर्यो। त्यो घटना परिघटना हुँदै गर्दा यसै निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गरेर प्रधानमन्त्रीको पदमा रहनुभएका हाम्रा तत्कालीन प्रधानमन्त्रीज्यू उहाँ प्रधानमन्त्रीको पदबाट बाहिर निस्किनु पर्ने परिस्थिति निर्माण भयो। र त्यस पछाडिको समयमा अब हामी चुनावको माहौलमा छौँ। त्यस पछाडिको समयमा प्रतिनिधि सभा नयाँ म्यान्डेट लिएर आउनुपर्छ, नयाँ म्यान्डेट लिएर नेपाली जनताका आवाजहरू लिएर यो ठाउँमा आउनुपर्छ भनेर आम नेपाली जनताले चाहे अनुरूप कार्यक्रम हुँदैछ।
देश निर्वाचनमा जाने पक्का भयो। अब त्यही कारणले सोबिता गौतम यसपटक चुनाव नलडिदिए हुन्थ्यो भन्ने तपाईँको धारणा हो के? त्यसो भए 5 वर्षका लागि जनताबाट निर्वाचित मेयर रेनु दाहालको कार्यकाल सकिएको हो त? कि उनी संसद बन्नैकै लागि राजीनामा दिएर आउन ठिक, तर सोबिता गौतम निर्वाचनमा राजीनामा दिएर जान चाहिँ बेठिक? तपाईँको जस्तो हाम्रो धारणा छैन। मेयर रेनु दाहाल चुनाव लड्न आउनुहुन्छ, राजीनामा दिन पनि पाउनुहुन्छ। सन्तोष देउजाको यो धारणाले के मेयर रेनु दाहाल त्यहाँ सोबिता गौतम गए सुरक्षित छैनन् भन्ने हो? रेनु दाहाल पराजित हुने डर हो अर्थात् विरोध हो?